प्रधानमन्त्री बालेन शाह र सभामुख डिपी अर्याल बीच अहिले टकराव सुरु भएको छ। आज बसेको प्रतिनिधि सभाको संसद बैठकमा सभामुख डिपी अर्यालले प्रधानमन्त्री बालेन शाहलाई कडा निर्देशन दिएका छन् र तपाई प्रतिनिधि सभाको संसद बैठकमा उपस्थित भएर सांसदहरूको प्रश्नको जवाब दिनुको निम्ति म निर्देशन गर्दछु भनेर आज सभामुख डिपी अर्यालले भनेका छन् र डिपी अर्यालले सांसदहरूको प्रश्नको जवाब दिनुको निम्ति प्रधानमन्त्री बालेन शाहलाई निर्देशन दिएका छन् र अब बस्ने प्रतिनिधि सभाको संसद बैठकमा प्रधानमन्त्री बालेन शाह उपस्थित भएर विपक्षी सांसदहरूको प्रश्नको जवाब दिनुको निम्ति डिपी अर्यालले कडा निर्देशन बालेन शाहलाई दिएका छन् र बालेन शाहलाई रुलिङ जारी गरेका छन् र निरन्तर विपक्षी सांसदहरूको अवरोध र निरन्तर विपक्षी सांसदहरूले माग गरिरहेको र प्रतिनिधि सभामा सधैँ विरोध गरिरहेको कारणले गर्दाखेरि वाक्क र दिक्क भएका सभामुख डिपी अर्यालले आज बाध्यतावश आज सबै सांसदहरूको मन जित्ने गरी र सबै सांसदहरूले विरोध गरेको कुराहरूको सकारात्मक रूपमा लिएर आज प्रतिनिधि सभाको संसद बैठकमा सभामुख डिपी अर्यालले स्पष्ट रूपमा भन्नुभएको छ, प्रधानमन्त्री बालेन शाह आउनुहुनेछ र काङ्ग्रेस एमालेका सांसद अथवा सबै विपक्षी सांसदहरूको प्रश्नको जवाब दिनुहुनेछ र म रुलिङ गर्दछु र निर्देशन दिँदछु। प्रधानमन्त्री बालेन शाह प्रतिनिधि सभाको संसद बैठकमा उपस्थित भएर तपाईहरूको प्रश्नको जवाबको दिनुहुनेछ भनेर म निर्देशन दिँदैछु प्रधानमन्त्रीलाई भनेर आज सभामुख डिपी अर्यालले भनेका छन्। के डिपी अर्यालको निर्देशन र रुलिङ के प्रधानमन्त्री बालेन शाहले मान्लान्? के प्रधानमन्त्री बालेन शाह प्रतिनिधि सभाको संसद बैठकमा उपस्थित भएर काङ्ग्रेस एमालेका सांसदहरूको प्रश्नको जवाब देलान्? यो त हेर्नै बाँकी छ। तर आज सभामुख डिपी अर्यालले भने प्रधानमन्त्रीलाई रुलिङ र कडा निर्देशन दिँदै प्रतिनिधि सभाको संसद बैठकमा उपस्थित भएर जवाब दिनुको निम्ति निर्देशन दिइसकेका छन्। अब प्रधानमन्त्री बालेन शाहले कस्तो निर्णय गर्लान् अथवा कस्तो कदम चाल्लान् र सभामुख डिपी अर्यालको कुरा मान्लान् अथवा नमान्लान् त्यो आउँदो प्रतिनिधि सभाको बैठकमा हेर्न बाँकी छ। तर अहिले को समय र परिस्थितिमा प्रधानमन्त्री बालेन शाह र सभामुख डिपी अर्याल बीच टकराव जस्तो देखिएको छ र डिपी अर्यालको कुरा सुन्ने हो कि होइन प्रधानमन्त्री बालेन शाहले भन्ने यो चासोको विषय अहिले रहेको छ।